दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, देशको समसामयिक राजनीतिक विषयमा प्रस्तुत गर्नेछौँ। काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो प्रचण्ड। एकल बहुमतको सरकार चलाउन रासपालाई बहुमत दिनुहोस् रवि लामिछाने। सुर्खेतका बाइक चलाउने खतरनाक खोपडी ग्याङका 25 जना युवा पक्राउ। भदौको घटनामा पन्छिने र लाभ लिने दुई प्रवृत्ति हाबी भयो गगन कुमार थापा। झापा 5 ओली भर्सेस बालेन हाई प्रोफाइल भिडन्त, कसले मार्ला त बाजी। झापा 3 मा ह्याट्रिक पुरा गर्लान् त के राजेन्द्र लिङ्गदेन। भदौ 23 र 24 को घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा परेको गगन थापाको भनाई। झापा 4 मा पुराना र नयाँ राजनैतिक शक्तिहरूको परीक्षण हुँदै जेनजीहरूलाई सरकारले नै लाखापाखा लगाएको आरोप। बालेन शाह शैलीकी प्रवृत्ति फेरि सिंहदरबार नजल्ने ग्यारेन्टी हामी ल्याउँछौ गगन कुमार थापा। गलोपाका दुई समानुपातिक उम्मेद्वार सहित 5 जना नेता काङ्ग्रेसमा प्रवेश। दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको माग। काङ्ग्रेस जनताले खोजे जस्तो पार्टी बनेको छ, अब तागत दिनुहोस् महामन्त्री पौडेल। सप्तरीका 4 शंकात्मक वस्तु विस्फोटन, 4 जना बालबालिका घाइते। धाँधली रहित ढङ्ग निर्वाचन सम्पन्न गराउन प्रतिबद्धता छौँ गृहमन्त्री अर्याल। काङ्ग्रेसले एकै दिन अघि सार्यो जनकपुरमा सार्ने कार्यक्रम, के भयो त भन्ने विषयमा पनि महत्त्वपूर्ण। के हो धनगढीमा महेश बस्नेत कुटिएको भन्दै भाइरल भएको भिडियोको तथ्य, यसबारे पनि जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5 का मतदाता रिझाउँदै केपी शर्मा ओली। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला आफ्नो निर्वाचन क्षेत्र झापा नम्बर 5 मा मतदाताहरूसँग भेटघाटमा व्यस्त रहेका छन्। 2048 सालदेखि झापाकै निर्वाचन क्षेत्रबाट चुनाव लडिरहेका केपी शर्मा ओली 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचन बाहेक सबै विजय हासिल गरेका छन्। तर जेनजी आन्दोलनपछि फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा उनलाई झापा 5 मा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले टक्कर दिँदैछन्। यसपटक यस क्षेत्रमा उनीहरू दुवैजना बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पार्टीका तर्फबाट सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार समेत घोषित दुवै मतदाता रिझाउने प्रयासमा लागिरहेका छन्। यसै क्रममा केपी शर्मा ओलीले आज पनि मतदाताहरूसँग भेटघाट गर्ने कार्यक्रम निरन्तरता राखिराखेका छन्। सम्भवतः एक हप्तासम्म केपी शर्मा ओली झापामै रहने पनि खबर आएको छ। काङ्ग्रेस र एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट गठबन्धनको प्रस्ताव आएको पनि त्यो टरिसकेको पनि बताएका छन्। आज सिन्धुलीमा पत्रकारहरूसँग कुरा गर्ने क्रममा संयोजक प्रचण्डले निर्वाचनमा गठबन्धन गर्ने समय सकिसकेको बताएका छन्। प्रचण्ड संयोजकले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट गठबन्धनका लागि प्रस्ताव आएको पनि दावी गरेका छन्। उनले भने, काङ्ग्रेस विशेष महाधिवेशन अघि र राष्ट्रिय सभा निर्वाचन अगाडि कुरा भएको थियो। यो प्रस्ताव हाम्रो थिएन, फेरि नेपाली कम्युनिस्ट पार्टीको प्रस्ताव थिएन। काङ्ग्रेस र एमाले केही खास नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने गरी प्रस्ताव आएको थियो। त्यसमा हामीले सैद्धान्तिक रूपमा अस्वीकार गरेका थिएनौँ, स्वीकार गरेका थियौँ, तर त्यो वास्तवमा भएन। संयोजक प्रचण्डले राष्ट्रिय सभाकै गठबन्धनको प्रयास सफल नभएपछि प्रतिनिधि सभा निर्वाचनमा पनि हुन नसक्ने प्रश्न पारेका थिए। उनले थपे, त्यसको सुरुवात राष्ट्रिय सभाको निर्वाचनबाट हुन्छ भनेका थियौँ, तर त्यहाँ केही इमान्दारिता देखियो र इमान्दारिता देखियो भने केही सिटमा मिलाउन सकिन्छ भनेका हौँ। तर राष्ट्रिय सभाको निर्वाचनमा फेरि काङ्ग्रेस र एमालेको सरकार बनाएर फेरि यो देशलाई बर्बाद पार्ने बाटोमा हिँड्नुभयो। नेपाली कम्युनिस्ट पार्टीलाई आउट गर्ने बाटोमा हिँड्नु भएको उहाँहरू उही विध्वंसैबाट बाटो रोज्नुभयो। त्यसैले समीकरण उहाँहरूले नै सिद्ध्याउनु भएको छ। त्यसैले नेपाली कम्युनिस्ट पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने, नेपाली कम्युनिस्ट पार्टीले आफ्नै हक आफ्नै आफ्नै बल खुट्टामा उभिएर चुनाव लड्ने भन्दै बताएका छन् भने सम्भवतः नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक भएको नेपाली कम्युनिस्ट पार्टी यो देशको पहिलो पार्टी बन्ने र संघीय गणतान्त्रिक लोकतन्त्रको रक्षा गर्दै संविधानको बचाउ गरेर देशलाई गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी जस्ता चिजहरू र विदेशमा भएका युवाहरूलाई स्वदेशमै फर्काएर काम गर्नुपर्छ भन्नेमा आफूहरू लागेको बताएका छन्। प्रचण्डको भनाइ अनुसार प्रचण्डले कुनै पनि हितको लागि आफूहरू जसरी पनि जस्तोसुकै मूल्य चुकाएर भए पनि काम गर्न सक्ने बताएका छन्। तर के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने स्थिति छैन। त्यो फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ। भदौको घटनामा पन्छिने वा लाभ लिने दुई प्रवृत्ति हाबी भयो गगन कुमार थापा। नेपाली कांग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेको घटनाको जिम्मेवारी लिनुको साटो त्यसलाई अस्वीकार गर्ने प्रवृत्ति देखिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीले एक भेलालाई सम्बोधन गर्दै भने जिम्मेवारी लिने आँट नभएकाहरूले घटनालाई षड्यन्त्र वा चलखेल भनेर पन्छाउन खोजेको तर्क गरेका छन्। थापाले आन्दोलनको फाइदा उठाउने र परिस्थिति भड्काउने प्रवृत्ति पनि सचेत गराएका छन्। उनले भने भदौ 23 र 24 गतेको घटनालाई अस्वीकार गर्ने प्रवृत्ति देखा परेको छ। भदौ 23 र 24 केही भएकै होइन भन्ने मानसिकताको विकास गरिएको छ। किनभने यो सत्य भएको कुरा स्वीकार गरियो भने जिम्मेवार लिनु पर्दछ। जिम्मेवारी लिन आँट चाहिन्छ। त्यसैले त्यो होइन, त्यो षड्यन्त्र हो, त्यसमा चलखेल छ, अरू कसैले गराइदिएको हो भन्ने प्रवृत्ति छ। थापाले अगाडि थपे अर्को प्रवृत्ति पनि आएको छ, झन घातक। त्यो भनेको आन्दोलनमा बलेको आगोमा तेल हालेर त्यसमा जे जे सेक्न सकिन्छ सेक्ने र फाइदा लिइहाल्ने प्रवृत्ति पनि हाबी भएको छ। यसलाई भड्काउने, उचाल्ने र त्यसबाट लाभ लिने, त्यो लाभ पनि आफ्नो लागि मात्र भएको हो भन्ने प्रवृत्ति अगाडि आएको छ। तर नेपाली कांग्रेसभित्र त्यस्तो प्रवृत्ति छैन। भदौ 23 र 24 को घटनापछि मुलुकको राजनीतिक अवस्था बदलिएको उल्लेख गर्दै उनले भने त्यसले सरकार, संसद र धन जनमा समेत प्रभाव पारेको छ। उनले 2084 सालको नियमित निर्वाचनको पर्खाइमा रहेको अवस्थामा विकसित दुई वैकल्पिक घटनाक्रमले मुलुकको राजनीतिक मार्गचित्र बदलेको पनि उल्लेख गरेका छन्। उनले भने फागुन 21 गते निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। निर्वाचन तपाई हामीले खोजेर ल्याएको निर्वाचन होइन, यसले हामीलाई खोज्दै आएको हो। हामी 2084 साल मङ्सिरको निर्वाचन हुन्छ भनेर बसेका थियौँ। कसैले पनि कल्पना नगरेको दुईवटा घटनाहरू भए, त्यसैले धेरै कुरा तलमाथि भएको छ। सरकार र संसद गर्यो भने थुप्रै जीवनहरू गए, भवनहरू गए। यसले हामी सबैको एउटा नयाँ ठाउँमा ल्याएको छ। थापाले कांग्रेस केही ठोस प्रतिबद्धताका साथ अघि बढेको चर्चा गर्दै सिद्धान्त र प्रवृत्तिमा सम्झौता गर्नुपर्ने अवस्था आए पार्टीका लागि सरकार प्राथमिकताको विषय नहुने समेत प्रश्न पारेका छन्। दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपा अध्यक्ष लिङ्गदेलको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेपालका संयोजक समेत रहेका दुर्गा प्रसाईलाई शुक्रबार प्रहरीले काठमाडौँको च्यानखेलबाट पक्राउ गरेको हो। प्रसाईलाई दुःख दिने फरक मान्यतालाई निरुत्साहित तुल्याउने दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको लिङ्गदेलले प्रश्न पारेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने फरक मान्यतालाई निरुत्साहित तुल्याउने दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति राप्रपाको गम्भीर ध्यान आकर्षण भएको छ। लिङ्गदेलले भनेका छन्, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध सार्नु अनुचित मात्र होइन, नागरिकले स्वतन्त्रपूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रसन्न अधिकारको कुण्ठित समेत भएको बताएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता उपनिरीक्षक दीपक राज जोशीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। झापा 3 मा ह्याट्रिक पूरा गर्लान् त के राजेन्द्र लिङ्गदेलले? 2074 साल यता दुई आम निर्वाचनमा नेपाली कांग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई फराकिलो मतान्तरले पराजित गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल यसपालि पनि झापा 3बाट प्रतिनिधि सभा छन्। आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा जित निकालेर ह्याट्रिक पूरा गर्ने दाउमा रहिरहेका लिङ्गदेलले के यो काम पूरा गर्न सक्लान्? मनोनयन पत्र दर्ता गराएपछि केही दिन मात्र काठमाडौँ बसेर बाँकी समय मतदाताको घर दैलोमा रहेका उनलाई यो पटक अघिल्ला चुनावमा पाएको मत जोगाउने चुनौती छ। संघीय कार्यान्वयन अघिका दुई संविधान सभा निर्वाचन कतै चर्चामा नरहेका उनले 2074मा काङ्ग्रेसमा प्रभावशाली नेता सिटौलालाई झण्डै 13,000 मतान्तरले पराजित गरेका थिए। त्यति बेला उनले 44,614 मत पाएका थिए भने उनका निकटतम प्रतिस्पर्धी सिटौलाले 31,171 मत ल्याएका थिए। लिङदेलले 2079मा पनि सिटौलालाई हराए। उक्त निर्वाचनमा उनले 40,662 मत प्राप्त गरेका थिए भने सिटौलाले 37,386 मत ल्याएका थिए। उनको जितमा नेकपा एमालेको सहयोग थियो। 2074 र 2079मा दुवै चुनावमा लिङदेल झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीका निम्ति मैदान खाली गरिदिएका थिए। त्यसको बदलामा झापा 3मा एमाले लिङदेललाई समर्थन गरेको थियो। एमालेको समर्थनमा लगातार दुई चुनाव जितेका लिङदेलले यो पटक भने यो साथ पाउने छैनन्। यसपालि झापा 3मा एमालेका नेता कार्यकर्ताले लामो समयपछि सूर्य चिन्हमा मतदान गर्न पाउने भएका छन्। उक्त क्षेत्रमा एमाले शिक्षक पृष्ठभूमिमा हरिबहादुर राजवंशीलाई चुनावी मैदानमा उतारेको छ। अघिल्ला दुई निर्वाचनमा पार्टीका स्थानीय कमिटिले विरोध जनाउँदा जनाउँदै पनि केन्द्रीय तहबाट गठबन्धन गरिँदा निराश बनेका एमालेका नेता कार्यकर्ताले यो पटक आफूलाई जिताउने राजवंशी बताउँछन्। अर्कातिर राजवंशी, एथान्त र मेन्चे जस्ता तराईका मूलवासी समर्थन पनि आफूहरूलाई हुने बताएर विश्वास गरेका छन्। लिङदेलले भन्ने अघिल्ला निर्वाचन चुनावहरूमा जस्तै यो पटक पनि मतदाताहरूले आफूलाई चुन्ने बताएका छन्। अघिल्ला चुनावमा पनि मतदाताले सबै नेता कार्यकर्ताले आफूलाई मत दिएको बुझिएको छ। झापा 3मा राप्रपाको मजबुत संगठन र आफ्नो व्यक्तिगत प्रभावका कारण पनि जित हासिल गर्ने उनले जिकिर गरेका छन्। उता विद्यार्थीहरूदेखि नै काङ्ग्रेस राजनीतिमा सक्रिय रहे पनि सिटौला समूहबाट छायामा पारिँदै आएका राजेन्द्र कुमार घिमिरे यो पटक पार्टीको